प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह छ यहाँहरू सबैजनालाई। आजको वचन रहेको छ निराशाबाट कसरी आशा प्राप्त गर्ने, कसरी आशा पाउने। कहिलेकाहीँ हाम्रो जीवनमा निराशा आउँछ, विभिन्न किसिमका चुनौतीहरू, एक्लोपनाहरू आउँछ, मेरो कोही छैन जस्तो हाम्रो जीवनमा फिल हुन्छ भने हामी त्यतिखेरको समयमा हामी परमेश्वरको वचनद्वारा हामी आफैले आफैलाई कसरी उत्साहित गराउने त? आउनुहोस्, हामी आज म तपाईँहरूलाई यी वचनको खण्डहरू दिन चाहन्छु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वागत छ तपाईँहरूलाई आजको परमेश्वरको जीवित वचनमा म स्वागत गर्न चाहन्छु। आजको वचन रहेको छ यर्मिया 29:11 पद हामी पहिलो हेर्नेछौँ। यो सबैले पढिरहेको पद पनि हो, यो सबैले सुनिरहेको पद पनि हो। यो वचनले हामीलाई के उत्साह दिँदछ त भने, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भन्नुभएको छ। अनि यो वचनले हामीलाई के उत्साह दिँदछ भन्दाखेरि प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो योजनाहरू कहिलेकाहीँ विफलता हुन्छौँ। हाम्रो सोचले गरेका हाम्रो कामहरू कहिले नबनिँदै गर्दाखेरि हामी निराश हुन्छ। हामीले चाहेको जस्तो पुरा भएन भने पनि हामीलाई निराशा हुन्छ। हाम्रो योजनाहरू चाहिँ विफल हुन्छ। मानिसले बनाएको सोच, मानिसले बनाएको विचार, मानिसले बनाएको योजनाहरू सबै विफल हुन्छ, त्यो पुरा हुँदैन। तर परमेश्वरको योजना चाहिँ यो सदा सर्वदाको निम्ति पुरा हुन आउँछ। त्यसैले हामीले कहिलेकाहीँ आफूले मात्रै सोचेको हुनसक्छ, आफैले मात्रै सोचेर योजनाहरू राखेको हुनसक्छ, तर परमप्रभुसँग हामी कुरा गरेर हामीले योजना राख्छौँ भने परमप्रभुले भन्नुहुन्छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती चाहिँ परमप्रभु भन्नुहुन्छ तिमीहरूको उन्नतिको निम्ति भन्नुहुन्छ। जब हामी उन्नति हुन्छौँ हामी खुसी हुन्छौँ। जब हाम्रो जीवनमा उन्नति आउँदैन तब हाम्रो जीवनमा दुखित हुन्छौँ, निराशा हुन्छौँ। तर परमेश्वरले राखेको योजना र परमेश्वरले तपाईँलाई दिनुभएको योजनामा चाहिँ उन्नति हुन्छ अनि त्यहाँ चाहिँ नोक्सानी हुँदैन, त्यहाँ चाहिँ आशा हुन्छ, त्यहाँ चाहिँ भविष्य हुन्छ भन्छ। त्यसैले मानिसले बनाएको योजनाहरूमा चाहिँ आशा गर्छौँ तर निराशा आउँछौँ अनि भविष्यको कुराहरू सोच्छौँ तर भविष्य बन्दैन। तर परमेश्वरले भन्नुहुन्छ कि तपाईँ हामीलाई यो उत्साह दिनुहुन्छ कि उहाँले बनाएको योजनाहरू चाहिँ नोक्सानी हुने छैन, उहाँले बनाउनु भएको योजना चाहिँ आशा र भविष्य दिनलाई भन्नुभएको छ। त्यसैले हामी सबैजनाले परमेश्वरले बनाएको योजनालाई खोज्नु जरुरत छ। परमेश्वरले दिनुभएको अति आशा र भविष्यलाई हामीले खोज्न जरुरत छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 34:18 पदमा पनि परमप्रभु भन्नुहुन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भनेको छ। अनि परमप्रभु चाहिँ तपाईँसँग हुनुहुन्छ। जब जब तपाईँ टुक्रिन्छौँ, जब जब तपाईँ निराशा हुन्छौँ, जब जब तपाईँ चाहिँ कतैबाट साथ पाउँदैन, त्यतिखेरको समयमा चाहिँ तपाईँलाई लडेको जस्तो लाग्छ अनि तपाईँ चाहिँ हारेको जस्तो लाग्छ। तर परमप्रभुले के भन्नुहुन्छ? परमप्रभु चाहिँ चूर्ण हृदय भएकाहरूको सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भन्नुभएको छ। जब हामी हृदयहरू भत्किन्छौँ, हाम्रो हृदयहरू टुक्रिन्छौँ, त्यतिखेरको समयमा त हामीसँग परमप्रभु हुनुहुन्छ। हामी सम्झिनुहोस्, किनकि परमप्रभु चाहिँ चूर्ण हृदय भएकाहरूसँग, निराशा भएकाहरूसँग चाहिँ उहाँ हुनुहुन्छ भनेर परमप्रभुले प्रतिज्ञा दिनुभएको छ। यदि तपाईँ निराशामा हुनुहुन्छ भने, यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने, यदि तपाईँ एक्लोपनामा हुनुहुन्छ भने परमप्रभुले भन्नुहुन्छ भजन सङ्ग्रह 34:18 पदमा, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भनेको छ। तपाईँ निराशामा हुनुहुन्छ, परमप्रभुले बचाउनु भएको छ। तपाईँ टुक्रिएका छ, परमप्रभुले तपाईँलाई जोड्नुहुन्छ। तपाईँको हृदयहरू भत्किएको छ, तपाईँको हृदयहरूमा मलमपट्टि लाउनुहुनेछ। एक एक गरी परमेश्वरले उत्साह गराउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा शान्ति ल्याउनु हुने नै छ। परमप्रभुको उपस्थिति तपाईँको जीवनमा दिनुहुने नै छ, किनभने वचनमा यो लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, रोमीको 15:13 भन्दछ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वास र सम्पूर्ण आनन्द र शान्तिले भरि पूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सकौ। परमेश्वरले हामीलाई प्रशस्तको कुरा सिकाउँछ। परमेश्वरले हामीलाई शान्तिको कुरा दिनुहुन्छ। परमेश्वरले हामीलाई आनन्दको कुरा दिनुहुन्छ। त्यसैले हामी विश्वास गर्छौँ। विश्वासद्वारा भनेको छ, जसले परमप्रभुमा विश्वास राख्छ, जसले परमप्रभुमा पूर्ण रूपमा सम्बन्ध गाँसिएको हुन्छ, अनि त्यो व्यक्तिहरू चाहिँ पूर्ण रूपमा आनन्दले भर्नुहुनेछ, शान्तिले भर्नुहुनेछ कि आत्माको शक्तिले तिनीहरूलाई आशामा प्रशस्त हुन सक्ने शक्ति र क्षमता दिनुहुनेछ। त्यसैले तपाईँ निराशा नहुनुहोस्, तपाईँ चिन्ता नहुनुहोस्, तपाईँ एक्लोपना नहुनुहोस्। तपाईँमा समस्या आयो, आपत्ति आयो, विपत्ति आयो, तपाईँ नसम्झिनुहोस्। परमप्रभुले तपाईँको जीवनमा शान्ति राख्नुभएको छ। परमप्रभुले तपाईँको जीवनमा आनन्द राख्नुभएको छ। परमप्रभुले तपाईँको जीवनमा आत्माको शक्ति र प्रशस्त हुन सक्ने शक्ति परमप्रभुले तपाईँको जीवनमा राख्नुभएको छ। त्यसैले यो वचनले हामीलाई उत्साह गराउँदछ। यशायाको पुस्तक 41:10 पनि यही भन्दछ, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर प्रभुको वचनले हामीलाई बताउँदछ। त्यसैले हामी डराउनु पर्ने कुरा छैन, हामी आतास तहास नहास हुनुपर्ने कुरा छैन, हामी निराश हुनुपर्ने कुरा छैन, हामी कमजोर हुनुपर्ने कुरा छैन। यहाँ चाहिँ हामीलाई चाहिँ परमप्रभुको वचनले भन्दछ, नडराऊ भनेर परमप्रभुले भन्नुहुन्छ। अनि परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्नुभएको छ। परमेश्वर चाहिँ मसँग छु भन्नुभएको छ। अनि तेरो कमजोरी कुराहरूमा म बलियो पार्नेछु भन्नुभएको छ। त्यसैले हामीलाई धार्मिकताको हातले उहाँले सम्हाल्नुहुनेछ भन्ने पनि भन्नुभएको छ। त्यसैले हामी निराशायित होइन, हामी उत्साहका साथ, आनन्दका साथ परमेश्वरको महिमा गर्ने जनहरू हुनेछौँ, व्यक्तित्वहरू हुनेछौँ। हामी आफैले आफैलाई निराशको समयमा यी वचनहरूले हामीलाई आशा दिँदछ, यी वचनहरूले हामीलाई उत्साह दिँदछ, यी वचनहरूले हामीलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा हामी सम्झिनेछौँ। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, निराशा एक्लो हुनुहुन्छ भने यी वचन पदहरूलाई घोषणा गर्नुहोस्, वचन पदहरूलाई पढ्नुहोस्। वचनद्वारा हामीलाई शक्ति पाउँदछ, वचनद्वारा हामीलाई सामर्थ्य पाउँदछ। मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा पनि, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभुको वचनले भन्नुहुन्छ। जब हामी थाक्छौँ, जब हामी निराश हुन्छौँ, जब हामी समस्यामा पर्छौँ, जब हामी सबै चारैतिरबाट हामी हारेको महसुस गर्छौँ, जब हामी एक्लोपना फिल हुन्छौँ, तब परमप्रभुको नजिक हामी जानुपर्ने हुन्छ। त्यसैले मत्तीको 11:28 भन्दछ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्दछ। जब हामी विश्राम चाहिँ संसारतर्फ खोज्छौँ भने संसारमा चाहिँ हामीलाई विश्राम छैन। जब हामीले संसारिक कुराहरूमा हामीले हाम्रो जीवनको समस्यालाई हल गर्ने कुराहरू हामी खोज्छौँ भने त्यसमा हामीलाई समस्या हल गर्ने कुराहरू हामी संसारमा पाउँदैनौँ। जब हामी परमेश्वरलाई हाम्रो दुःख, हाम्रो परिस्थिति, हाम्रो समस्या, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो सबै कुराहरू परमेश्वरलाई सुम्पन्छौँ भने परमप्रभुले भन्नुभएको छ, थाकेका र बोझले दबेकाहरू म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभुको वचनले भन्नुभएको छ। त्यसैले तपाईँ नथाक्नुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँ निरुत्साहित निराश नहुनुहोस्, निरुत्साहित हुनुहोस्, तपाईँ आनन्दले हुनुहोस्, शान्तिले भर्नुहोस् अनि तपाईँ परमेश्वरको महिमा गर्न फेरि तपाईँ उठ्नुहुनेछ, तपाईँ बलियो हुनुहुनेछ। त्यसैले परमेश्वरको वचनले यो भन्दछ। विलापको पुस्तक 3 अध्यायको 22 र 23 यसरी लेखेको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिले हुँदैन अनि त्यसमा हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वास त महान छ भनेर यो वचनमा पनि हामी पाउँदछौँ। त्यसैले परमेश्वरको महान प्रेमको कारण तपाईँ हामी भस्म भएको छैनौँ। परमेश्वरको कृपाको कारणले गर्दा हामीलाई अन्त्य भएको छैनौँ। किनभने तपाईँ निरुत्साहित नहुनुहोस्, किनकि तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा परमप्रभुको सहायताको निम्ति परमप्रभु चाहिँ तपाईँसँग हुनुहुन्छ। तपाईँ चाहिँ टुक्रिएको होला, तपाईँ चाहिँ तोडिएको होला, तपाईँ चाहिँ भताभुङ्ग भएको होला, तपाईँ चाहिँ नबनिने भाँडो भएको होला, तर परमप्रभुले तपाईँलाई चाहिने भाँडो बनाउनुहुनेछ, मनपर्ने भाँडो बनाउनुहुनेछ। तपाईँको परिस्थितिहरूबाट परमेश्वरले तपाईँलाई मिल्दो जुल्दो परमेश्वरको स्वरूपमा परमेश्वर जस्तै धार्मिकतामा जिउनको निम्ति तपाईँलाई परमेश्वरले तयार पार्नुहुन्छ। परमेश्वरले तपाईँलाई काम लाग्ने भाँडो बनाउनुहुन्छ। प्रिय मण्डली दाजुभाइ दिदीबहिनीहरू, यो वचनले तपाईँहरूलाई उत्साहित भएको होस् भन्न चाहन्छु। अनि हामी परमेश्वरको वचन साँच्ची नै मनन गरेर यो वचनहरूले हाम्रो परिस्थितिहरूमा हामी विश्वासको साथ हामी यो वचनहरूलाई मनन गर्छौँ भने, यो वचनहरूलाई हामी घोषणा गर्छौँ भने परमप्रभु चाहिँ तपाईँ हामीसँग हुनुहुनेछ। आमेन। परमेश्वर चाहिँ वचनद्वारा नै बोल्नुहुन्छ। परमेश्वर चाहिँ हामीलाई विभिन्न माध्यमहरूद्वारा बोल्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो भिडियोद्वारा तपाईँहरूले पाउनुभएको आशिष पक्कै पनि कमेन्ट बक्समा राख्नुहुनेछ। म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, यदि हजुरहरूको प्रार्थनाको विषयहरू छ भने पनि प्रार्थनाको विषयहरू पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। हस् त, जय मसीह।